Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
काठमाडौँ दक्षिणकाली नगरपालिका 6 फर्पिङमा करिब 45 वर्षीय पुरुषको हत्या गरेको आरोपमा प्रहरीले बाबालाई पक्राउ गरेको छ। बिहिबार साँझ दक्षिणकाली पार्टी प्यालेस अगाडि बस्ने 35 वर्षीय शिवगिरी उर्फ उघोरीले बोल्न नसक्ने र मागेर खाने पुरुषलाई चिरपटले हिर्काएर हत्या गरेका थिए। चिरपट र बाँसको भाटाले प्रहार गरी गम्भीर घाइते भएका पुरुषको शुक्रबार बिहान वीर अस्पतालमा मृत्यु भएको थियो। हत्यामा संलग्न शिवगिरीलाई इलाका प्रहरी कार्यालय फर्पिङले पक्राउ गरेको छ। आरोपीलाई ज्यान सम्बन्धी कसुर म्याद लिएर अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिषद काठमाडौँ एसपी दिनेशराज मैनालीले बताएका छन्। मृतक 7 वर्षदेखि यो ठाउँमा मागेर खाँदै र गिरी र उनको विषयमा दक्षिणकाली पार्टी प्यालेस अगाडि बस्ने ठाउँमा विवाद भएको थियो। आफू बस्न खोज्ने ठाउँमा ती पुरुष बसेर आएकोले चिरपटले हिर्काएर अघोरीले प्रहरीलाई बताएका छन्। आरोपी पनि लामो समयदेखि दक्षिणकाली मन्दिर क्षेत्रमा बस्दै आएका थिए। दुवैजना मन्दिरको आसपासमा बसेर मागेर खान्थे। अनलाइनबाटै ऋण लिन सकिने भएको छ। नेपाल राष्ट्र बैङ्कले नीतिगत रूपमा यस्तो व्यवस्था गरेको छ। शुक्रबार विद्युतीय माध्यमबाट प्रवाह हुने कर्जाको मार्गदर्शन जारी गर्दै राष्ट्र बैङ्कले 5 लाख रुपियाँसम्म यस्तो कर्जा लिन सकिने बताएको छ। मार्गदर्शनका अनुसार सम्बन्धित बैङ्कमा तलब खाता भएका व्यक्तिले 5 लाख रुपियाँ विद्युतीय माध्यमबाटै यस्तो कर्जा लिन पाउनेछन्। तलब खाता नभएकाले हकमा भने 2 लाख रुपियाँसम्म प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। ग्राहकसँग कर्जाको आवेदन लिँदा बैङ्क तथा वित्तीय संस्थाले विद्युतीय कर्जा प्रवाह सम्बन्धी एउटा छुट्टै पोर्टल व्यवस्था गरी आवेदन गरिदिने व्यवस्था मिलाएको छ। बैङ्क तथा वित्तीय संस्थाले आफ्नो मोबाइल एप्सको माध्यमबाट समेत यस्तो कर्जा आवेदन प्राप्त गर्न सक्नेछन्। आवेदन प्राप्त भएपश्चात बैङ्क तथा वित्तीय ग्राहकसँग सम्बन्धित सूचना तथ्याङ्क विभिन्न स्रोत विद्युतीय माध्यम मार्फत प्राप्त गर्नुपर्नेछ। कर्जाको आवेदन दिने ग्राहक कर्जा प्राप्त गर्ने योग्य नभएको प्राप्त विश्लेषण गरी योग्य आवेदकलाई विद्युतीय माध्यमबाट कर्जा स्वीकृत भएको जानकारी गराउनुपर्छ। स्वीकृत कर्जा रकम प्रवाह गर्दा सम्बन्धित ग्राहकको खातामा जम्मा गरी सोको जानकारी ग्राहकलाई दिनुपर्नेछ। कर्जा सम्बन्धी कागजातहरू विद्युतीय माध्यममा सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाउनु पर्नेछ। कर्जा प्रवाह प्रक्रिया ग्राहक बैङ्क तथा वित्तीय संस्थाको कर्तव्य र उत्तरदायी ग्राहकसँग संरक्षणसँगै सम्बन्धित विषयहरू कर्जा सम्बन्धी गुनासो सुनवाई व्यवस्था सम्बन्धमा विद्युतीय माध्यममा प्राप्त जानकारी लिने व्यवस्था मिलाउनु पर्नेछ। यसैबीच सरकारले अनलाइन नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन गरेको छ। अर्थ मन्त्रालयको राजस्व महाशाखा प्रमुखले नेतृत्व गर्ने गरी 6 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलको संयोजक राजस्व महाशाखा प्रमुखलाई तोकिएको र सो महाशाखाको नयाँ जिम्मेवारी सहसचिव भूपाल बराल रहने मन्त्रालयका प्रवक्ता ऋषिकेश शाक्यले बताएका छन्। कार्यदलको अन्य सदस्यमा सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक र नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल प्रहरीका एक एकजना उच्च पदाधिकारीहरू छन्। राष्ट्रिय राजस्व अनुसन्धानबाट कार्यदलमा उपमहानिर्देशक टङ्कप्रसाद पाण्डे तोकिएका छन् भने नेपाल दूरसञ्चार प्राधिकरण इन्जिनियर एवं निर्देशक विजय कुमार रोसै रहेका छन्। कार्यदलको सदस्यमा रूपमा चयन भएको पत्र आफूले पाएको राजस्व अनुसन्धान विभागमा उपमहानिर्देशक पाण्डेले बताएका छन्। यता नेपाल राष्ट्र बैङ्कले कसलाई पठाउने भन्ने निदो नगरिसकेको जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीबाट कार्यदलको सदस्य को को रहने भन्ने तोकिएको छैन। डिजिटल प्राविधिकको प्रयोगबाट राजस्व चुहावट बढेको र रेमिटान्सको प्रभावमै असर परेको भन्दै अर्थमन्त्री जनार्दन शर्माले यस्तो कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन गर्ने घोषणा गरेका छन्। Crypto currency, digital casino, hyper fund लगायत डिजिटल नेटवर्किङ तथा अवैध कार्यलाई मुलुकको लगानी योग्य पुँजी पलायन भइरहेको ठहर गर्दै मन्त्रालयले यसलाई रोक्न यस्तो कार्यदल बनाएको जानकारी दिएको छ। वाणिज्यिक बैङ्कहरूबीच भएको निक्षेपको ब्याजदर बढाउने भद्र सहमतिप्रति नेपाल उद्योग वाणिज्य सङ्घले आपत्ति जानकारी दिएको छ। वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत सङ्गठन नेपाल बैङ्क सङ्घको शुक्रबार निक्षेप ब्याजदर बढाउन 11.03% बढाउने भद्र सहमति भएको थियो। सो भद्र सहमतिमा भएको समाचार बाहिरिएपछि एनएसबीका प्रेस विज्ञप्ति नै जारी गरेर आपत्ति जनाएको यो सहमति तत्काल स्थलगत गर्न समेत आग्रह गरेको छ।
अत्यन्त असहज अवस्थामा गुज्रिरहेको उद्योग व्यवसाय तथा क्षेत्र उद्योगिक व्यवसायले लिएको ऋणको ब्याज दर पुनः बढेको यो क्षेत्रमा थप धराशायी हुने, सम्पूर्ण उद्योगिक व्यवसायी सडकमा आउने परिस्थिति सिर्जना हुने कि भन्ने निजी क्षेत्रमा चिन्ता अभिव्यक्ति जागेको छ। हरेक त्रैमासिक निक्षेपमा ब्याजदर वृद्धि हुँदै जाँदा प्रथा कायम हुने हो भने मुलुकभित्र उद्योग व्यवसाय गर्न सम्भव नै छैन भन्ने हाम्रो ठहर छ। यसरी ब्याजदरमा अतिस्थिरता कायम रहँदा मुलुकमा व्यावसायिक लागत प्रक्षेपण गर्न सक्ने अवस्था समेत नहुने हाम्रो बुझाइ छ। विज्ञप्तिमा भनिएको छ, विगतमा अनुभव समेतलाई हेर्ने हो भने ब्याजदर वृद्धिबाट तरलता समस्या समाधान नहुनेमा हाम्रो बलियो विश्वास छ। ब्याजदर वृद्धि लगायतका कारणबाट उद्योग व्यवसाय क्षेत्र चौतर्फी दबावमा पर्दा यसको प्रत्यक्ष असर मुलुकको उत्पादन र अर्थतन्त्रमा परेको भन्दै छेपमा ब्याजदर वृद्धिको नियन्त्रणमा कर्जाको ब्याजदर वृद्धि हुन नगई उद्योग व्यवसाय थप शिथिल हुने महासङ्घको निष्कर्ष छ। त्यसैले आन्तरिक उत्पादन नै ठप्प हुन जाने अवस्था आउनेतर्फ हामी सरकार र नेपाल राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराउँछौँ, विज्ञप्तिमा भनेको छ। यसर्थ अनपेक्षित गरिएको निरपेक्ष ब्याजमा वृद्धिको निर्णयले आधार र वृद्धि हुन गई ऋणको ब्याज दरमा समेत वृद्धि हुने आशंका गर्न ठाउँ पर्याप्त देखेकाले तत्काल उक्त निर्णय स्थलगत गर्न महासङ्घ राष्ट्र ब्याङ्क समक्ष गम्भीर आग्रह गर्दछ। बीमा कम्पनीको नियामकालय निकाय बीमा समितिको एक दर्जन हाराहारीमा लघु बीमा कम्पनीको लाइसेन्स बाँड्ने तयारी गरेको छ। समितिले लघु बीमा आवश्यक सम्बन्धी अध्ययन गर्न एक अध्ययन समिति बनाएको थियो। अध्ययन समितिको प्रतिवेदनलाई आधार मान्दै समितिले एक दर्जन कम्पनीलाई लाइसेन्स वितरण गर्ने तयारी गरेको हो। बीमा समिति निर्देशन सुशील देव सुवेदीको संयोजकत्वमा उपनिर्देशक पुनम गेवाली श्रेष्ठ, सगरमाथा इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्कीश्री छेत्री र सिटिजन लाइफ इन्सुरेन्स प्रमुख कार्यकारी अधिकृत पोषण राज सदस्य रहने गरी अध्ययन समिति गठन गरेको छ। अध्ययन समितिले लघु बीमा कम्पनीमा आवश्यक रहेको भन्ने किसिमको प्रतिवेदन दिएको छ भने कम्पनीले लाइसेन्स माग गर्दै आवेदन समेत दिएका छन्। बीमा कम्पनीको एकाधिकार अहिले नै लाइसेन्स दिने विषयमा कुनै निर्णय भएको छैन। बीमा समितिको लघु बीमा लाइसेन्स बाँड्दैन भन्ने बित्तिकै केही कम्पनीले आवेदन समेत दिएका छन्। बीमा सम्पत्तिले दिएको जानकारी अनुसार Machhapuchhre micro insurance, hub micro insurance र उन्नति लघुवित्तमा कम्पनी, अभिया लघुबिया, अन्नपूर्ण लघु बीमा कम्पनी लगायतका लाइसेन्स माग गर्दै आवेदन दिएका छन्। अध्ययन समितिले लघु बीमा कम्पनीमा आवश्यक रहेको भन्ने किसिमको प्रतिवेदन दिएको छ। केही कम्पनीको लाइसेन्स माग गर्दै आवेदन दिएका छन्। बीमा समितिको एक अधिकारीले भने अहिले नै लाइसेन्स दिने विषयमा कुनै निर्णय भएको छैन।